हेलो, जय मसीह फेरि पनि सबैलाई। मेरो अघि फोन आएको थियो, त्यही भएर फोन उठाउनु परेको भएर चाहिँ बिचमा चाहिँ देखाउँदा देखाउँदै काटियो है। फेरि पनि म भिडियोमा आएको छु। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। अरविन्द औजाली मगर भ्लग च्यानललाई चाहिँ माया गरिदिनु होला। म एक दिन यहाँ पर खोलातिर गएर देखाउँछु। यो चाहिँ पहाडीपट्टि जाने बाटो हो, खासमा चाहिँ बनाएको छ, पहिला थिएन, अहिले चाहिँ बनाएको, भर्खरै हो, यस्तो भड्केर खत्तम हुन। गिलाको रहेछ। यहाँबाट चाहिँ यो सागहरू उम्रेको रहेछ, हेर्न सक्नुहुन्छ। एकदमै एकदमै राम्रो छ। दाजु जाँदै हुनुहुन्छ त्यहाँ। म जस योभन्दा उता खोलासम्ममा चाहिँ पुग्ने योजना हो आज। हेर्दै गर्नु, म खोला पुग्छु है। जीवन यो आराधनाले सजाउँदै तपाईँका आउँदछौँ। यहाँ चाहिँ अस्ति भर्खरै वाल लगाएको नर्सरी वाल यस्तो छ। सायद मलाई लाग्छ यो पानी धेरै आयो भने चाहिँ टिक्दैन कि जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ है। जस हाम्रो नेपाल चाहिँ घुम्नलाई एकदमै राम्रो सुन्दर ठाउँहरू छन्। यो मात्र नभएर है, अनि अरू अरू ठाउँमा हेर्दै गयो भने चाहिँ धेरै नै सुन्दर सुन्दर ठाउँ छ। यसै भनेको होइन, बाहिर देशहरूले चाहिँ होइन, अरू देशहरूले नेपाल घुम्ने मन पराउँछ, पर्यटकहरू आउँछ होइन। भन्न पनि आएन मलाई, पर्यटक भन्छ कि प्रोजेक्ट के भन्छ, बोल्न आउने तर पनि भनिदिएँ। गाइस हेर्नुहोस्, उहाँ तल यो खोला छ, यहाँ हामी यो खोला नुहाउँछौँ। अनि पानी पनि यहाँ राम्रो छ, तर पछि त त्यति साह्रो हुँदैन, जस ठिक छ। म त्यहाँ पुगेर गएर हात खुट्टा धोएर आउँछु। बाटो एकदमै हिलै हिला, एकदमै पानी परेर अस्ति पुरै भट्केर कस्तो भएको छ यहाँ त, भट्केर यो पिउने पानी चुटेछ। अब यहाँ कसै, ओहो लगाएर हेर्नु त कसरी जाने होला अब, हे प्रभु, पुरै भट्केछ हेर्नुहोस् त। ओहो हिले हिला जाने कसरी, तर म त्यहाँ खोलासम्म त पुग्नै पर्छ। यो हिलामा त फेरि। अनि यो चाहिँ बाँस हो, एकदमै हेर्नु त, यो तपाईँले खानु भएको छ यो चिल्ले बाँस, यसको तामा एकदमै मिठो हुन्छ। पहिला पोहोर साल हामीले खाएको थियो, एकदमै मिठो हुन्छ। बाटो एकदमै अप्ठ्यारो हेर्न सक्नुहुन्छ गाइस। फाइनली खोला आइपुग्न लाग्यो गाइस। हेर्नु त हिला, ओहो यस्तोमा हिँड्ने कसरी, म त गाडिन्छ होला, तर म अब यहाँबाट म जाँदिनँ गाइस, अब म यहाँबाट चाहिँ जान्छु, किनभने यहाँ चाहिँ गाडिन सक्छ, तर यहाँ पनि गाडिन सक्छ, तर जाने कसरी गाइस, मलाई यहाँबाट गाह्रो भयो जानुपर्ने। म यहाँ खोला, एकदमै खोला राम्रो छ जे होस्, एकदमै है, पानी एकदमै स्वस्थ छ, तर जाने कसरी भन्ने यहाँ भइराखेको छ। ए परमेश्वरले रक्षा गरून्। ओ my God, ल एकदमै गाह्रो छ है। अनि म चाहिँ यहाँ तल आउँदैछु, गाइस हेर्न सक्नुहुन्छ। ओ my God, जस राम्रो छ, ढल्न सक्छ म यहाँ जाने। ओ my God, फेरि चप्पल लगाएर आयो, फेरि हिलामा अरू लामो भन्ने हुँदैन है। हेर्नुहोस् गाइस, यस्तरी पल्टेको छ है। आमामामा, यो यसो भन्दा कस्तो होला, कराम गुरुङ झऱ्यो भने त मार्छ होला यसले त। खोलाहरू हेर्नुहोस् त, पहाड एकदमै राम्रो छ। हामी यसमा नुहाउन आउने पहिला चाहिँ हो, तपाईँहरूलाई कतिले बगेको पानीले नुहाउनु भएको छ थाहा छैन, तर हामीले चाहिँ नुहायो, जस राम्रो छ। यस्तो छ हेर्नुहोस् है। ऊ यो माथि गाउँ छ एउटा, यो गाउँ यो माथि सानो घर, म जुम गर्छु है, यस्तो सानो गाउँ छ, एउटा घर, त्यस्तो जङ्गलमा एउटा घर मात्रै छ, तर पनि जे सुरक्षित छ यो ठाउँ चाहिँ, त्यस्तो नराम्रो छैन है। कुनै कुनै ठाउँमा त एक्लो रहन पनि गाह्रो गाह्रो हुन्छ, चोरहरू त्यस्तै होइन। पानी एकदम सस्तो छ। वाउ, ओ my God, ओ वाह, बडो चिसो रहेछ यार। ओ बाफ्रे बा, होइन त, पानी एकदम सस्तो छ। ओ my God, म खुट्टा धुनेछु। हे प्रभु, हालेलुया। तर के पानीमा त आची आची गनाउन थाल्यो त अहिले, के हो? ए के गनाएको यस्तो? पानी त राम्रै बनेको थियो त, आची गनाए जस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बाँस है, मैले एकचोटि यहाँ तामा काट्न आएको थिएँ, जस राम्रो छ, मिठो हुन्छ, तर काट्न त नमिल्ने, जस एकजनासँग सोधेर चाहिँ मैले काटेको थिएँ। हेर्न सक्नुहुन्छ गाइस। अनि भर्खर भर्खर सानो सानो पलाएको छ यी, को कोले खानुभएको छ यो? यो कालो ठोसा छ है, यस भर्खर भर्खर निस्किन लागेको रहेछ। जे होइन यस मिठो हुन्छ खाँदाखेरि चाहिँ, मिठो मात्रै होइन, अलिकति औषधि पनि हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने जडीबुटी हो नि त होइन। फाइनली गाइस आइयो, यो खोलामा पुगियो। त्योभन्दा पहिला आएको, तर धेरै समयपछि भन्दा पनि केही समयपछि आएको। अहिले चाहिँ जस पहिला एक्लै अलिक कति फोहोर थियो, यसमा काम गर्ने फोहोर फाल्थ्यो है, र अहिले चाहिँ जस सफा रहेछ। किनभने ओ my God, यहाँ चाहिँ पिँडालु रहेछ है गाइस, हेर्नु त, यो पिँडालु को कोले खानु भएको छ, तर यो खाने पिँडालु होइन क्या, यो जेलुका जस्तो छ, जस राम्रो छ। कलकल आवाज खोलाको सुन्दछु, प्रशंसा होइरहोस् ईश्वरको। कलकल आवाजका खोलाहरू है, कस्तो दामी छ हौ, दामी छ, एकदमै राम्रो छ। ओहो, म कहाँ आइपुगेँ अब, फर्किनुपर्छ होला सायद, साह्रै तल पनि नजाउँ जस्तो मलाई लागिरहेको छ। तर म एक दिन यो खोलाको माथि म देखाउनेछु, त्यहाँ एकदमै ठुला झरनाहरू छन् है। ठुला भन्दा पनि त्यति साह्रो ठुलो होइन, तर ठिक ठिकैका झरनाहरू छन्। म एक दिन यो खोलाभन्दा माथि म तपाईँहरूलाई पुऱ्याउनेछु, देखाउनेछु। सरी, त्यो तपाईँहरूलाई पुऱ्याउनेछु भनेको नभन्नुपर्ने भनेछ, म चाहिँ देखाउनेछु भिडियो। एकदमै राम्रो छ। अब योभन्दा उता चाहिँ नजाउँ जस्तो लाग्यो। अब म चाहिँ फर्किन्छु होला बिस्तारै। जीवन यो आराधनाले सजाउँदा तपाईँ कहाँ आउँदछ। त्यो नुहाउनलाई चाहिँ राम्रो हुन्छ। अब अब अहिले त बर्खा लाग्यो, सफा नै हुन्छ पानी परे जसो, हिउँदा मात्रै अलिकति फोहोर हुन्छ भन्ने हो, तर अब चाहिँ जस अलिकति सफा नै हुन्छ, सफा चाहिँ। र यहाँसम्म चाहिँ आइयो होइन। यो उटिसको रुखहरू हो नि यो। यसको यो तपाईँहरूले जानकारी कतिको छ, कतिको तपाईँहरूले बनाउनु भएको छ? यसको चाहिँ प्रायः बजारमा पनि बिक्री हुन्छ, म तपाईँलाई देखाउँछु। यो अम्लिसो भन्छ है, यसको चाहिँ कुचो हुन्छ, एकदमै राम्रो हुन्छ। ल गाइस, अब म चाहिँ फर्केको, अब म चाहिँ रुममा जाँदैछु। यस पानी चाहिँ राम्रो अलिकति धमिलो धमिलो प्रकारको रहेछ। अब यो चाहिँ नचलाउँ। यो खोलामा आएर भिडियो बनाउने सोख थियो तर बनाइसक्यो, अब चाहिँ फर्किनु पऱ्यो बिस्तारै।